हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, जय श्री राम। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। ल, आज फेरि पनि म एटोमिक स्ट्रक्चर परमाणु संरचना अन्तर्गत रहने सबैभन्दा इम्पोर्टेन्ट शीर्षक टपिक डपलेट र अक्टेट। यो डपलेट र अक्टेट, डुप्लेट र अक्टेट, डपलेट पनि पढिन्छ, डुप्लेट र अक्टेट, यो दुईटा डपलेट अक्टेट भने के हो त? डपलेट भन्नाले के बुझिन्छ? डपलेट आखिर के हो? अक्टेट भने के हो? अक्टेट के हो त? यो कहाँ प्रयोग हुन्छ? अब रसायन विज्ञानमा यसको अर्थ के हुन्छ? यी सम्पूर्ण डिटेलहरू म आज लिएर तपाईहरू समक्ष प्रस्तुति गर्न आइसकेको छु। अब तपाईहरू यहाँ कपी डट पेन यहाँ रेडी गरेर यहाँ बस्नुहोला र बोर्डतिर हेर्दै गर्नुहोला। ल, बोर्डतिर हेर्नुहोस् त। सबभन्दा पहिला म डपलेट भने के हो त अथवा डुप्लेट भने के हो म सिकाउन जाँदैछु। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनुहोला। म अघि के भने, आज परमाणु संरचना अन्तर्गत सबैभन्दा इम्पोर्टेन्ट शीर्षक डुप्लेट र अक्टेट भन्नाले के बुझिन्छ त्यो लिएर म तपाईहरूको समक्ष प्रस्तुत गर्न आइसकेको छु। तपाईहरू ध्यान दिएर यहाँ सुन्नुहोला र बुझ्नुहोला। यो डुप्लेट भने के हो त? जुन परमाणुको सबभन्दा बाहिरी अर्थात् के कक्षमा दुईवटा इलेक्ट्रोन रहन्छ भने त्यसलाई डपलेट या डुप्लेट भनिन्छ। हेर्नुहोस्, यहाँ ध्यान दिनुहोला। जुन परमाणुको या जुन तत्त्वको परमाणुको सबभन्दा बाहिरी अर्थात् के कक्षमा दुईवटा इलेक्ट्रोन रहन्छ भने त्यसलाई डुप्लेट भनिन्छ। र पेरियोडिक तालिकामा डुप्लेटको इक्जाम्पल एउटा मात्र छ, हिलियम। यो डुप्लेट अन्तर्गत हिलियम मात्र पर्छ। 118वटा तत्त्वहरूमध्ये डुप्लेट मात्र, के अरे 118वटा एलिमेन्टहरूमध्ये डुप्लेटको इक्जाम्पल मात्र हिलियम छ। 118वटा मध्ये हिलियम मात्रै डुप्लेटको इक्जाम्पल हो भन्ने कुरा तपाईहरू एकदम नोट गर्नुहोला। अब यो डुप्लेट, यो कथन अनुसार, परिभाषा अनुसार कसरी परमाणुको सबभन्दा बाहिरी अर्थात् के कक्षमा दुईवटा इलेक्ट्रोन रहन्छ र हामी त्यसलाई डपलेट मान्छौँ त, म त्यो ड्रइङ गरेर देखाउन गइरहेको छु। तपाईहरू यहाँ हेर्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनुहोला। यो बिचको केन्द्रीय भाग भनेको सेन्ट्रल पार्ट हो, जसलाई हामी न्युक्लियस भन्छौँ। यो न्युक्लियसमा प्रोटोन र न्युट्रोन रहन्छ। प्रोटोनको सङ्ख्या 2 र न्युट्रोनको सङ्ख्या 2, किनभने यो हिलियम भनेको 2 नम्बरमा आउँछ र जुन तत्त्व जति नम्बरमा आउँछ त्यो तत्त्वको त्यति परमाणु सङ्ख्या, प्रोटोन सङ्ख्या र इलेक्ट्रोन सङ्ख्या यी तिनटै बराबर हुन्छ। बुझ्नुभयो त? अब हेर्नुहोस् त बिचमा यो दुई, अब हिलियमको परमाणु सङ्ख्या 2 भएकोले र टु स्क्वायरको नियम अनुसार पनि पहिलो के कक्षामा दुईवटा इलेक्ट्रोन राख्नुपर्छ भन्ने कुरा हामी अघिल्लो भिडियोमा पढिसकेका हौँ। अब यहाँ यो के कक्ष भयो, के सेल भयो, यहाँ भनेकै छ जुन परमाणुको सबभन्दा बाहिरी अर्थात् के कक्षमा, के सेलमा दुईवटा इलेक्ट्रोन रहन्छ भने त्यसलाई डुप्लेट भनिन्छ। यहाँ यो के कक्ष हो, फेरि तपाईहरु यो नठान्नु होला, यहाँ हेर्नुहोस् त, यहाँ ध्यान दिनु होला। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनु होला। मैले अघि के बुझाउन खोजेको हो भन्दा यो डुप्लेटको परिभाषा अनुसार जुन परमाणुको सबभन्दा बाहिरी कक्ष अर्थात् के सेलमा मात्र दुईवटा इलेक्ट्रोन रहन्छ भने त्यसलाई डपलेट भनिन्छ। फेरि तपाईहरु यो नसोच्नुहोला सर म्याग्नेसियमको बाहिरी कक्षमा अथवा क्याल्सियमको बाहिरी कक्षमा दुईवटा इलेक्ट्रोन छ, त्यसो भए म्याग्नेसियम र क्याल्सियम पनि डपलेट मात्र पर्छ। होइन, यहाँ परिभाषाले के भनिरहेछ, सबभन्दा बाहिरी अर्थात् के कक्षमा मात्र, एउटा कक्ष मात्र हुन्छ त्यसमा, अनि मात्र डपलेट हुन्छ। त्यसैले यहाँ हेर्नुहोस् त, यो के भयो, एल भयो, एम भयो, मिल्यो त परिभाषा अनुसार? मिलेन। हो, गुड।
त्यसैले यो हुँदैन। र 118वटा तत्त्वहरूमध्ये यो डुप्लेटको इक्जाम्पल हिलियम मात्र छ। बुझ्नुभयो त? ल, यही हो डुप्लेट। अब म अर्को अक्टेट। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ बोर्डतिर ध्यान दिनु होला। अब अक्टेट भनेको के हो त? अक्टेटको पालो आयो। अक्टेट भन्नाले के बुझिन्छ त? जुन परमाणुको सबभन्दा बाहिरी कक्षमा 8वटा इलेक्ट्रोन रहन्छ भने त्यसलाई अक्टेट भनिन्छ। फेरि सुन्नुहोला, जुन परमाणुको सबभन्दा बाहिरी कक्षमा 8वटा इलेक्ट्रोन रहन्छ भने त्यसलाई अक्टेट भनिन्छ। बुझ्नुभयो त? हेर्नुहोस् त, जस्तै नियन, आर्गन अझै हुन्छ, अहिले यहाँ दुईटा मैले लेखेको छु, neon, argon, krypton, xenon, radon. यो अक्टेट अन्तर्गत पर्ने परमाणुहरू हुन्। यहाँ दुईटालाई मैले देखाएको छु। नियोन भनेको सङ्केतमा एनई। हेर्नुहोस् त, यो परिभाषा अनुसार यो मिल्यो कि मिलेन हेर्नु। यो के अरे यहाँ के कक्षमा दुईवटा इलेक्ट्रोन छ र के एल कक्षमा कतिवटा छ त? 1 2 3 4 5 6 7 8वटा। र यही भनेको बाहिरी कक्ष हो, यसलाई भन्छ बाहिरी कक्ष। बाहिरी कक्ष इङ्ग्लिसमा आउटरमोस्ट सेल, आउटरमोस्ट सेल, यही हो बाहिरी कक्ष। त बाहिरी कक्षमा 8वटा आयो त? ओ आयो। ल बुझ्नुभयो त? त्यसै गरी आर्गनको पनि सबभन्दा बाहिरी कक्षमा 8वटा इलेक्ट्रोन हुन्छ। ल आर्गनको पनि हेर्नुहोस् त। ल यहाँ आर्गनतिर ध्यान दिनु होला। यो सबभन्दा पहिलो के कक्षमा 2वटा, एल कक्षमा 8वटा, त्यसै गरी थर्ड नम्बरको कक्षमा पनि 8वटा। त यो भनेको सबभन्दा बाहिरी कक्ष भयो, बाहिरी कक्ष। अब हेर्नुहोस् त, यहाँ बाहिरी कक्षमा 8वटा आयो त? हो, यसरी 8वटा आएकोले यो परिभाषा के भयो त? प्रुभ भयो होइन? यसरी जुन परमाणुको सबभन्दा बाहिरी कक्षमा 8वटा इलेक्ट्रोन रहन्छ भने त्यस्ता परमाणुलाई अथवा त्यस्ता तत्त्वको परमाणुलाई अक्टेट भनिन्छ। अब यसमा अझै इक्जाम्पल हुन्छ, नियन, आर्गन। ल विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ अझै थपेँ, नियनको सिम्बल एनई, आर्गनको सिम्बल एआर, क्रिप्टनको सिम्बल केआर, जेननको सिम्बल एक्सी र ऱ्याडनको symbol RN. Neon, argon, krypton, xenon, radon र एउटा हिलियम, यो 6वटा परमाणुहरूलाई समग्र रूपमा के भनिन्छ त? इनर्ट ग्यास, निष्क्रिय ग्यास। के पढ्ने त? इनर्ट ग्यास, निष्क्रिय ग्यास। बुझ्नुभयो? ल यीहरूलाई के भने त? अक्टेट। अक्टेट अन्तर्गत neon, argon, krypton, xenon, radon मात्र पर्छन् र डपलेटमा एउटा हिलियम मात्र छ। बुझ्नुभयो त? ल लेख्दै गर्नु होला। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ ध्यान दिनु होला। निष्क्रिय ग्यास भन्नाले के बुझिन्छ? अब अक्टेट डपलेट पछि निष्क्रिय ग्यास भन्नाले के बुझिन्छ त? जुन तत्त्वको परमाणु रासायनिक प्रतिक्रियामा भाग लिँदैन, अर्थात् उनीहरूको जुन बाहिरी कक्ष हुन्छ त्यो पूर्ण रूपमा एकदम इलेक्ट्रोनले भरिएको हुन्छ। त्यसैले न त आफ्नो बाहिरी कक्षमा भएको इलेक्ट्रोनहरूलाई दिन सक्छ, न त अरूबाट लिन सक्छ। हो, त्यस्ता तत्त्वको परमाणुहरू रासायनिक प्रतिक्रियामा भाग लिन सक्दैनन् र यदि रासायनिक प्रतिक्रियामा भाग लिन सक्दैनन् भने त्यस्ता परमाणुहरूलाई निष्क्रिय ग्यास भनिन्छ। त्यही यहाँ परिभाषामा छ, जुन तत्त्वको परमाणु रासायनिक प्रतिक्रियामा भाग लिँदैन त्यसलाई निष्क्रिय ग्यास भनिन्छ। जस्तै helium, neon, argon, krypton, xenon र ऱ्याडन। यिनीहरूको बाहिरी कक्षमा, सबभन्दा बाहिरी कक्षमा 8वटा इलेक्ट्रोनहरू रहेको हुन्छ, तर डपलेट बाहेक। र यिनीहरू रासायनिक प्रतिक्रिया गर्दा आफ्नो बाहिरी कक्षमा भएको इलेक्ट्रोन पुरा पूर्ण रूपले भरेको हुन्छ, न त अरूबाट लिन्छ न अरूलाई दिन्छ। त्यसैले यस्ता परमाणुहरू आफ्नो बाहिरी कक्षमा भएको इलेक्ट्रोनहरू के गर्छ त? रासायनिक प्रतिक्रियामा न त दिएर न त लिएर भाग लिन सक्दैन। त्यसैले यिनीहरूलाई के भनिन्छ त? निष्क्रिय gas, inert element, inert gases. र 10 क्लासमा यही ग्यासहरूको अर्को नाम छ नोबेल ग्यासेस। यसरी तपाईँहरू यो नोट गर्नुहोला। फेरि यो helium, neon, argon, krypton, xenon, radon यो सबै 1 2 3 4 5 6वटा परमाणुहरू छ, मात्र 6वटा। तपाईँहरू एकदम ढुक्क भएर याद गर्नुहोला, यति 6वटा मात्र छ। यसरी यसलाई निष्क्रिय ग्यास भनिन्छ। बुझ्नुभयो त? ल, तपाईँहरू अर्को कुरा ध्यान पनि दिनुहोला। तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल आशिष टिच, र मेरो च्यानलमा तपाईँहरू यस्तै यस्तै रोचक जानकारीहरू, ट्रिकहरू, इजी तरिकाबाट कसरी सिक्ने, कसरी पढ्ने जस्ता आइडियाहरू म लिएर आउनेछु सधैँ। त्यसैले तपाईँहरू ममा अझै थप ऊर्जा प्रदान गर्नका लागि, एनर्जेटिक बनाउनका लागि तपाईँहरू मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र अन्तमा सब्सक्राइब गर्न नभुल्नुहोला। बुझ्नुभयो त?